खर्च संरचना अथवा एमटिइएफ अहिले हालसालै नेपाल सरकारले प्रयोग गर्ने एउटा यो पनि वित्तीय टुल हो, साधन हो मध्यकालीन खर्च संरचना, जसलाई अङ्ग्रेजीमा मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनिन्छ। जस्तै यो सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा अवधारणाहरूको कुरा गर्दा यो शब्दबाट नै धेरै चाहिँ बुझिन्छ। जस्तै मध्यकालीन भन्ने बित्तिकै यो न त लामो समयको लागि हुने हो न त छोटो समय, अथवा छोटो समय एक वर्ष बजेट हुन्छ, त्यो बजेटभन्दा अलिकति लामो समयको हो। फेरि लामो समय भन्दाखेरि आवधिक योजनाहरू 5 वर्षका हुन्छन् अथवा दीर्घकालीन योजनाहरू फेरि 30 वर्षका पनि हुन सक्छन्, 15 वर्षका हुन सक्छन्। त्योभन्दा छोटो तर एक वर्ष बजेटभन्दा लामो हुन्छन्। यो सबभन्दा बुझ्नुपर्ने कुरा यही हो। यसको मतलब 3-4 वर्षको हुन्छ भन्ने बुझ्नु पर्यो, हैन? यसले चाहिँ अब त्यसको तल हेरौँ, मध्यकालीन खर्च संरचना भने 3 वर्षीय हुन्छ, 3 वर्षीय भए चाहिँ 3 वर्षीय, यहाँनिर मैले हाइलाइट पेन गरेँ, यहाँनिर 3 वर्षीय, या ती मात्रै भयो, 3 वर्षीय चक्रीय खर्च संरचना हो। यो चक्रीय हुन्छ, फेरि एउटा सकिने बित्तिकै अर्को अथवा वार्षिक रूपमा 3-3 वर्षको बनाउँदै जानुपर्ने हुन्छ। यसर्थ मध्यकालीन खर्च संरचना चाहिँ वार्षिक बजेट र आवधिक योजना, वार्षिक बजेट र आवधिक योजना अथवा दीर्घकालीन योजना बीचको पुल अथवा पुलको रूपमा, सेतुको रूपमा काम गर्छ भनिन्छ। यसलाई छोटकरीमा एमटिइएफ भनिन्छ। यो अवधारणा सरकारी खर्चलाई, यो खर्च भएछ खर्चलाई व्यवस्थापन गर्न प्रयोग गर्ने एउटा नयाँ अवधारणा हो भनेको छ। अब हेरौँ, सरकारसँग उपलब्ध सीमित स्रोत साधनको वस्तुनिष्ठ आकलन गरी त्यसलाई योजनाको प्राथमिकता क्षेत्रमा बाँडफाँड गर्ने कार्यको लागि समष्टिगत आर्थिक खाका, यो आर्थिक आका भएको रहेछ, यो खाका सबै अशुद्ध रहेछ, नतिजा खाका र बजेट खाका सहितको व्ययको विवरण एमटिएफमा रहेको हुन्छ। एमटिएफमा के हुँदो रहेछ भने सरकारको यो चाहिँ खर्च रहेछ, यसमा फेरि आर्थिक नतिजा, आर्थिक चाहिँ कति खर्च हुने, त्यसपछि नतिजा कस्तो आउने र बजेट कहाँबाट व्यवस्थापन गर्ने, कति व्यवस्थापन गर्ने भन्ने को विवरण हुँदो रहेछ। मध्यकालीन खर्च संरचना पहिलो आर्थिक वर्षमा बजेटको वास्तविक स्रोत, हैन, पहिलो आर्थिक वर्षमा चाहिँ बजेटको कस्तो छ स्रोतहरू र खर्चको अनुमान हुन्छ भने पहिलो आर्थिक वर्षमा चाहिँ यति बजेट आउँछ, यति खर्च हुन्छ, यसरी खर्च हुन्छ भन्ने उल्लेख गरिहाल्छ। शीर्षक वाइज हुन्छ, यो शीर्षकमा यति खर्च आउने र जाने, आए पनि यति, यो शीर्षकमा यति, जाने पनि व्यय पनि यो शीर्षकमा यति भनेर हुन्छ भने दोस्रो दुई आर्थिक वर्ष, किनकि 3 वर्षको हुन्छ भनेको छ नि त, हैन, बाँकी दुई आर्थिक वर्षको लागि चाहिँ स्रोत र खर्चको प्रक्षेपण गरिन्छ। मध्यकालीन खर्च संरचनाले बजेट तर्जुमा प्रक्रियालाई बढी यथार्थपरक, जस्तै मध्यकालीन खर्च संरचनाको आधारमा बजेट विनियोजन गर्नुपर्ने हुन्छ कि नियमअनुसार भन्ने भने यथार्थपरक र वस्तुनिष्ठ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने नेपालमा मध्यकालीन खर्च संरचना एमटिएफ को प्रयोग आर्थिक वर्ष 2059-60 देखि भएको हो भन्ने चाहिँ इम्पोर्टेन्ट पोइन्ट यहाँनिर छ। अर्को छ यसका उद्देश्यहरू, यसका धेरै उद्देश्यहरू बनाउन सकिन्छ, सामान्य उद्देश्यहरू चाहिँ यहाँनिर छ, जस्तै आन्तरिक र बाह्य स्रोतको वास्तविक अनुमान गरी खाका, बजेट खाका तर्जुमा गर्ने। यो बाह्य स्रोतलाई पनि फेरि मूल बजेटमा ल्याउनुपर्छ भन्ने अवधारणा पनि हुन्छ यहाँनिर। प्राथमिकता प्राप्त आयोजनालाई साधनको सुनिश्चितता गर्न सहयोग गर्ने। प्राथमिकता प्राप्त आयोजनाहरू त बहुवर्षीय हुन्छन् नि त, एक वर्ष मात्रै नसकिने हुन्छ, एक वर्षमा सक्ने भए त बजेटले नै भ्याउँथ्यो, तर बहुवर्षीय हुनाले यसलाई एमटिएफमा राखियो भने वर्षैपछि त्यो योजनामा बजेट सुनिश्चित हुने, बजेट छुटिने सम्भावना धेरै हुन्छ। सीमित साधन र असीमित आवश्यकता, यो चाहिँ सामान्य नियम नै हो, अर्थशास्त्रले पनि भन्छ नि सीमित साधन र असीमित आवश्यकता कुरा। साधन र आवश्यकता बीचको चाहिँ तालमेल मिलाउने काम पनि यसले गर्छ, यो यसको उद्देश्य हो। र यो सरकारको आन्तरिक बाह्य सबै स्रोत साधनलाई राष्ट्रिय बजेट प्रणालीमा ल्याउने, गैर बजेट टरी पनि आएर हुन्छ कतिपय चाहिँ, जस्तै बाह्य स्रोत आउँछ त्यसलाई जसलाई बजेटमा उल्लेखै गरिएको हुँदैन, त्यो कुरालाई न्यूनीकरण गर्ने, हैन। सार्वजनिक खर्चको एकीकृत विभाजन गरी बाँडफाँड गर्ने भन्छ क्या। यो खर्चहरू चाहिँ कहाँबाट आइरहेछ, त्यहाँ कहाँबाट खर्च भइरहेछ भन्ने कुरा चाहिँ फिक्स नहुने, निश्चित नहुने, तर एमटिएफले चाहिँ फेरि एकीकृत गर्न सहयोग गर्छ। सबै बजेट एक ठाउँमा राख्ने, फेरि एक ठाउँबाट सबै ठाउँमा विभाजन गर्ने। अर्को सरकारी खर्चको पारदर्शिता बढाउनु। एमटिएफमा सबै हुन्छ नि, यो वर्ष यो शीर्षकमा यति खर्च हुन्छ भन्ने सबै हुन्छ, यो अरू जसुकैले पनि पत्ता लगाउन थाहा पाउन सक्ने भयो, पारदर्शिता बढ्छ। खर्च गर्ने निकायलाई जिम्मेवार र जवाफदेही बनाउँछ खर्च गर्ने निकाय, ठिकै छ। सरकारी खर्चमा वित्तीय अनुशासन कायम गर्छ, जस्तै बजेट सुधारका कार्यहरू गर्छ। स्रोत साधनलाई नीति, आवधिक योजना, वार्षिक बजेट तथा कार्यक्रमबीच तालमेल गराई सार्वजनिक खर्च प्रणालीमा वित्तीय अनुशासन कायम गर्छ। स्रोत साधन भनेको हामीसँग कति स्रोत छ, साधन छ, त्यसलाई चाहिँ नीतिहरू हुन्छ, आर्थिक नीति हुन्छ, विकास सम्बन्धी नीतिहरू र आवधिक योजनाहरू अघि नै भने 5 वर्ष, 3 वर्ष, 15 वर्ष, 30 वर्ष हुनसक्छ। यी योजनाहरू र वार्षिक बजेट, वर्षैपछि छुट्टिने बजेटसँग तालमेल मिलाउने कार्य चाहिँ गर्छ। अघि नै भनेको थिएँ, यसको उद्देश्य यही नै हो। अर्को छ उपलब्धिमूलक स्रोत साधनको विनियोजन भयो, प्राथमिकता प्राप्त योजनाको लागि स्रोत सुनिश्चितता भयो, अघि नै पनि भनिसकेको छ। अनि अर्को चाहिँ फेरि सार्वजनिक खर्चलाई प्रभावकारी र कुशल बनाई लक्षित प्रतिफल सुनिश्चित गर्नु पनि हो। अब यो संरचना प्रक्रिया भनेको छ कसरी हुन्छ भन्ने के मध्यकालीन खर्च संरचना चाहिँ कसरी निर्माण गरिन्छ भन्दाखेरि यहाँनिर छ सरकार, सुरुमा त सरकारका होइन क्षेत्रगत प्राथमिकता के हो त सरकारको? समृद्ध नेपाल सुखी नेपाली हो कि यो एब्स्ट्र्याक्ट पनि भयो भनिरहेको छ होइन यो लक्ष्य चाहिँ, अथवा यति पुल बनाइसक्ने भन्ने हुनु पर्यो नि त, यति हाइड्रो निकाल्ने, यति बाटो बनाउने भन्ने हुनु पर्यो। यो कुराहरू चाहिँ प्राथमिकता के हो भन्ने कुराहरू छ। नीति तथा कार्यक्रम सरकारकै हुन्छ नीति कार्यक्रम कार्यान्वयनको लागि आवश्यक पर्ने खर्च र सोको पूर्तिका लागि आन्तरिक आय, आन्तरिक ऋण, वैदेशिक अनुदान तथा ऋण, आन्तरिक ऋणको त्रिवर्षीय अनुमान गरी समष्टिगत खाका निर्धारण गरिन्छ। सुरुमा चाहिँ सरकारको प्राथमिकता के हो त्यो निश्चित गर्नु पर्यो। नीति कार्यक्रमको लागि आवश्यक खर्च चाहिँ कति हो त त्यो पनि निकाल्नु पर्यो। अनि त्यस चाहिँ कसरी पूर्ति गर्ने, कहाँ कहाँबाट पूर्ति गर्ने, आन्तरिक ऋणबाट हो कि आन्तरिक आयबाट हो कि वैदेशिक हो कि, सबै अनुमान चाहिँ 3 वर्षभरिमा के के गर्ने भन्ने सबै खाका तयार गरिन्छ सुरुमा। त्यसपछि के हुँदो रहेछ, ती स्रोतहरू यहाँबाट यति स्रोत आउँछ भन्ने फिक्स भइसकेपछि, निश्चित भइसकेपछि मन्त्रालय एवं निकायले, मन्त्रालयले पनि आफ्नो एमटिएफ बनाउँछन्, निकायले पनि बनाउँछन्। जस्तै स्थानीय तहहरू भयो, प्रदेशहरू भयो, यस्ता निकायले पनि एमटिएफ गर्छन्, अथवा संवैधानिक निकाय आयोगहरू भयो, यी कुरा यी कार्यालयहरू, निकायहरूले, विभागहरूले एमटिएफ गर्ने गर्छन्। त्यसपछि मध्यकालीन खर्च तयार गर्दा एकातर्फ 3 वर्षको बजेटको सामान्य पूर्वानुमान सुरुमै गरिन्छ हैन, अघि नै भनिसक्यो 3 वर्ष त्रिवर्षीय हुन्छ नि एमटिएफ। पूर्व अनुमान 3 वर्षमा कति खर्च गर्ने अनुमान सुरुमै हुन्छ र कहाँ कहाँबाट बजेट आउँछ भन्ने पनि त्यहीँनिरै हुन्छ र 3 वर्षभित्रमा प्राप्त हुने प्रतिफलको अनुमान पनि गरिन्छ। मानव उदाहरणको लागि हामीले एउटा भवन, ठुलो विशाल भवन बनाउँदैछौँ भने एक वर्षमा पुरा हुँदैन थियो, 3 वर्षै हुनसक्छ। त्यो ठ्याक्कै त्यो भवन चाहिँ सुरु वर्षदेखि एमटिएफभित्र ठ्याक्कै एउटा भवन तयार भएर सञ्चालनमा आउँछ। यो पनि एउटा खाका भयो नि त। जस्तै बाटो पिच गर्नु पर्यो, सुरुको वर्षमा सबै नसकिन सक्छ नि, सुरुको वर्षमा यति किलोमिटर, त्यसपछि यति हुँदै 3 वर्षमा हामी यति यो गर्न सक्छौँ भन्ने एउटा निश्चित ठोस यसको खाका आउँछ। त्यसपछि के हुन्छ त, पहिलो वर्षलाई चाहिँ आर्थिक वर्षको वार्षिक बजेटमै समावेश हुन्छ, तर 2 वर्षको चाहिँ फेरि बजेटको प्रक्षेपण मात्रै गरिन्छ। यति होला है, यस्तो गर्न सकिएला भन्ने प्रक्षेपण मात्रै हो। पहिलो वर्ष चाहिँ फेरि एकदमै रियलिस्टिक हुन्छ, रियलमै जे लेखा हुन्छ एमटिएफमा ठ्याक्कै त्यही नै वार्षिक बजेटमा आएर आउँछ। त्यसपछि अर्को चाहिँ फेरि पहिलो वर्ष भए चाहिँ अर्को एमटिएफ चाहियो, किनकि यसले 3 वर्ष काम गर्छ, अर्को चौथो वर्षदेखि काम नगर्ने भने शून्यमा झऱ्यो नि, त्यही भएर फेरि पुनः बनाइराख्नुपर्ने हुन्छ हैन। र अघिल्लो वर्षको बजेटको प्रगति र बजेटको पनि हेर्नुपर्छ। अब यसपालिदेखि 3 वर्षको बनाउनु पर्यो भने, एमटिएफ बनाउनु पर्यो भने अघिल्लो वर्ष चाहिँ के भएको थियो भन्ने कुराहरू पनि हेर्नुपर्ने हुँदो रहेछ। यसो चक्रीय हिसाबले 3 वर्षको लागि बजेट आकलन गरिन्छ। यही एउटा उद्देश्य त्यो पनि हो, 3 वर्षको लागि बजेट आकलन गर्ने उद्देश्य पनि एमटिएफको हुन्छ। अब कानुनी प्रावधानहरू महत्त्वपूर्ण छ है। नेपालको संविधानमा के छ भने 3 तहको के सङ्घीय आर्थिक कार्यप्रणाली हुन्छ, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली संविधानमा नै छ, जसमा के के लेखिया छ भने सबैको साझा कुरा चाहिँ राजस्व र व्ययको अनुमान सहितको वार्षिक बजेट ल्याउनुपर्छ भन्छ। यो कुरा सबैमा छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यसमा महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सबैले एमटिइएफ बनाउनु पर्छ भनेर चाहिँ भनेको छ।
एमटिएफ फेरि कहाँबाट पास गर्ने भनेको छ? आफ्नो आफ्नो सभाबाट, प्रदेशको भए प्रदेश सभाबाट, गाउँपालिका भए गाउँ सभा, नगरपालिका भए नगरसभा र सङ्घ भए सङ्घीय संसदबाट मध्यकालीन खर्च संरचना पास गर्नुपर्छ, पेश गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ। पास गर्ने नै पेश गर्ने कुरा। यसमा दफा 17 अघिकै कुरा आयो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 कै दफा 17 मा छ। यसमा के के विषय चाहिँ उल्लेख गर्नुपर्छ भन्छ। एमटिएफ बनाउँदा के के कुरा उल्लेख गर्नुपर्छ त? प्रस्तावित योजनाको उद्देश्य उल्लेख गर्नै पर्यो, सम्भाव्यता अध्ययन गर्न वा खर्च छुट्याउन आवश्यक रहेको कुरा पुष्टि गर्न पर्यो, प्रस्तावित योजना कार्यान्वयन हुन सक्ने आर्थिक वर्ष र त्यसपछिका दुई आर्थिक वर्षमा प्राप्त हुन सक्ने प्रतिफलको पनि उल्लेख गर्नुपर्दो रहेछ। कहिलेसम्ममा यो योजना सम्पन्न हुन्छ, त्यसपछि 2 वर्षसम्म चाहिँ के के प्रतिफल प्राप्त हुन्छ, यो पनि उल्लेख गर्नु पर्यो। एकदमै यो बृहत प्लान रहेछ कि एमटिएफ चाहिँ। अनि आवश्यक पर्ने खर्च कति हो त, यो त्यो योजना सम्पन्न गर्नलाई खर्च कति आवश्यक हुन्छ। त्यसो बेहोर्ने स्रोत चाहिँ के हो त? मानव अरबौँ 1 अरब खर्च हुन्छ भने कुन कुन स्रोतबाट बेहोरिन्छ, 1 अरब खर्च गरेर के के प्रतिफल उपलब्ध हुन्छ त, त्यो कुराहरू उल्लेख गर्नु पर्यो। अनि खर्चको रणनीति र यसको वार्षिक खर्चसँग तादाम्यता, प्रत्येक वर्ष कति कति खर्च गर्ने भन्ने पनि छुट्याउनु पर्यो। एक वर्ष 60%, अर्को वर्ष 20%, अर्को वर्ष 20% त हुनु भएन, कम्तीमा 33-33 होला अथवा 40-30-30 होला, त्यसरी छुट्याउनु पर्यो। अब खर्च छुट्याइन्छ, खर्च गरिन्छ, अर्को चाहिँ त्यसपछि लक्ष्य चाहिँ हासिल हुन्छ कि हुँदैन, त्यसको यथार्थ विवरण पनि उल्लेख गर्नुपर्छ। अरू के के छ? प्रस्तावित योजनाको उद्देश्य यो अघि नै आइसक्यो हैन। अन्य कुरा के के छन् त? बेहोर्ने स्रोतहरू हैन, प्रतिफल कुरा आइसक्यो। मध्यम अवधि खर्चको रणनीति, त्यसको वार्षिक खर्चसँग तादाम्यता आइसक्यो। सञ्चालित योजना भए, सञ्चालन हुँदै गरेको योजना भए गत वर्षतिर छुट्याएको बजेट र बजेट खर्च अनुसार लक्ष्य चाहिँ हासिल भयो कि भएन भन्ने कुराहरू पनि हेर्नुपर्छ। त्यस्तै अर्को छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। अघि 2074 कुरा आयो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको कुरा आयो। अब फेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कुरा आयो। यसले के भन्छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार आवधिक योजनाका आधारमा प्रत्येक आर्थिक वर्षमा 3 वर्ष अवधिको मध्यकालीन खर्च संरचना खाका तयार गर्नुपर्ने। प्रत्येक मन्त्रालयले आवधिक योजना तथा क्षेत्रगत नीति तथा योजनाका आधारमा आगामी 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मन्त्रालयगत मध्यकालीन खर्च संरचना तयार गरी पठाउनु पर्ने जस्ता व्यवस्थाहरू रहेका छन् हैन। यी वित्त खाका, बजेट तथा कार्यक्रम खाका, नतिजाको खाका सबै अघि नै भनिसक्यो। प्रस्तावित आयोजना वा कार्यक्रम क्रियाकलापगत विवरण, क्रियाकलाप अनुमानित प्रति इकाइ लागत, प्रति इकाइ लागत भनेको मानव 10वटा पुल बनाउनु छ भने एउटा पुलको चाहिँ कति हो त हैन, 10वटा घर बनाउनु छ भने एउटा घरको चाहिँ लागत कति हो, यो कुरा पनि खुलाउनु पर्ने र अनुमानित समय र सोबाट प्राप्त हुन सक्ने प्रतिफलहरू पनि खुलाउनु पर्ने भन्ने व्यवस्थाहरू रहेको छ। यसरी यो एमटिएफ को विषयमा अब यसको फाइदा बेफाइदा अथवा यसको प्रोज एन्ड कोन्सहरू हुन्छ, यसको चाहिँ नेपालको सन्दर्भमा कुराहरू आयो भने नेपालको सन्दर्भमा के के कुरा हामीले गरेका छौँ। कानुनी प्रावधानहरू छन् एमटिएफ गर्ने हैन, संविधान छ, कानुन छ, यो दुईटाका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आइसक्यो। अर्को चाहिँ अन्तर सरकार वित्त व्यवस्थापन आयो, जसमा फेरि स्थानीय सरकार सञ्चालन ऐनको कुराहरू आयो। यसरी कानुनी प्रावधानहरू पनि छन् भने फेरि संस्थागत प्रावधानहरू पनि छँदैछन्। मुख्य हामीले जान्नुपर्ने कुरा चाहिँ यसका अन्य कुराहरूको अलावा यसको परिचय के हो, यसको उद्देश्य के हो, खासमा एमटिएफ नै किन गरिन्छ, यो एमटिएफ नै के हो त भन्ने कुराहरू चाहिँ जान्नुपर्ने हुनसक्छ यो पाठमा। यो चाहिँ अब लोकसेवाका परीक्षार्थीहरूलाई पनि काम लाग्ने भयो भने मैले चाहिँ यहाँ एमपिए फर्स्ट सेमको एउटा टपिक नै एमटिएफ भन्ने छ कि यो कुरालाई पनि काम लाग्ने हिसाबले मैले यो जानकारी दिएको छु। मलाई लाग्छ यो जानकारी फ्रुटफुल भयो होला भन्ने लाग्छ। हस् त, अहिलेलाई चाहिँ धन्यवाद, नमस्कार।